विशेष महाधिवेशनले नीति चयन गर्छ वा नेतृत्व परिवर्तन, यो प्रश्नमा महामन्त्री गगन थापाले भन्दै आउनुभएको छ, सबै कुरा हलले तय गर्छ। महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मा दुवैले विशेष महाधिवेशनले के गर्छ भन्ने विषयमा शनिबार साँझसम्म प्रष्ट धारणा सार्वजनिक गरिसकेका छैनन्। यो कुरा देश विदेशबाट भाग लिन आएका महाधिवेशन प्रतिनिधिमा भर पर्छ। भृकुटी मण्डपमा भेटिने महाधिवेशन प्रतिनिधिका साथै अन्य प्रतिनिधिहरू नीति परिवर्तन गर्ने र त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि नेतृत्व परिवर्तन गर्नुपर्ने मत राखिरहेका छन्।
नीति पनि परिवर्तन गर्ने हो, नेतृत्व पनि परिवर्तन गर्ने हो। यदि नीति परिवर्तन गर्न सकिँदैन भने नेतृत्व परिवर्तन हुन सक्दैन। जब नेतृत्व परिवर्तन गरिसकेपछि हामीले नीति परिवर्तन गर्नलाई समय लाग्दैन।
तर नेतृत्व चयन पनि नयाँ नेतृत्व चयन हुनुपर्छ र पार्टी रूपान्तरण पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी विशेष महाधिवेशनको पर्खाइमा छौँ। अब चाहिँ हामीले सधैँभरि एकै टिमले चाहिँ दम्म गरेर चाहिँ हामी जहिले पनि थिचोमिचोमा पर्ने र हामीले अहिलेको यो जेनजी आन्दोलनको जुन चाहिँ 23 र 24 गते भएको जेनजी आन्दोलनले पनि नयाँ नेतृत्व चयन र युवाको नेतृत्व चयन हुनुपर्छ र।
नेतृत्व पनि परिवर्तन हुनु पर्यो, नीति पनि परिवर्तन हुनु पर्यो। जस्तै के हुन्छ भने सबभन्दा ठुलो भनेको घर हो। घरको अभिभावक राम्रो भयो भने छोराछोरी राम्रा हुन्छ। नेतृत्व पनि अभिभावक हो। अनि नेतृत्वले पनि तलमाथि गर्ने कुरा गर्नु हुँदैन, पक्षपात गर्ने कुरा गर्नु हुँदैन। एकदम क्लियर भएर जनताको समस्या होइन, अब चाकरी गर्ने मान्छेलाई आफ्नो र चाकरी नगर्ने मान्छेलाई परायो भनेर ठान्यो भने त्योभन्दा दुर्भाग्य अरू केही पनि छैन।
विशेष महाधिवेशन पक्षधरहरू खास गरी दुईवटा रणनीतिमा देखिएका छन्। सभापति शेरबहादुर देउवा वा कार्यवाहक सभापति पूर्णबहादुर खड्का उद्घाटन समारोहमा पुगेर संस्थापन पक्षले स्वामित्व लिए नीति महाधिवेशनका रूपमा बदल्ने र दस्तावेजीकरण गर्ने एउटा तयारी छ। संस्थापन पक्षले स्वामित्व नलिए पनि प्रतिनिधिको बहुमत जुटे नयाँ नेतृत्व चयन गरेर जाने अर्को तयारी छ। त्यसका लागि बहुमत जुटाउने प्रयत्न उनीहरूले गरिरहेका छन्। 54%ले हस्ताक्षर गरे पनि त्यो हस्ताक्षर प्रमाणित होइन। पछिल्लो समय महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर फिर्ता लिने र थपिने क्रम जारी रहे पनि सहजै बहुमत पुग्ने दाबी यो पक्षले गरिरहेको छ।
विधानभन्दा ठुलो 21औं शताब्दीमा विधानको सर्वोच्च व्यक्ति कुनै पनि ठुलो हुन सक्दैन। संसदीय व्यवस्था भएकामा आम नागरिकका निम्ति संविधानको सर्वोच्चता र संसदीय व्यवस्था भएका देशमा दलहरूभित्र दलहरूका निम्ति के अरे विधानको सर्वोच्चता हुन्छ, व्यक्तिको सर्वोच्चता हुँदैन। त्यसैले बहुमतको निर्णय सबैले मान्नुपर्छ र बहुमतले नै पार्टीभित्र वा त संसदभित्र रुल गर्छ। त्यसैले बहुमतले जे निर्णय गर्छ त्यो कुरा सबैका निम्ति स्वीकार्य हुनुपर्छ।
तपाईँ बहुमत पुर्याउने अपेक्षा भनौँ या तपाईँको तयारी?
अपेक्षा बहुमत सामान्य बहुमत त त्यसै पनि छ हामीसँग, आजै आइसकेका छन् सामान्य बहुमत, थप बहुमतका लागि थप प्र्याक्टिस भइरहेछ।
यता पुस 18 गते नै विशेष महाधिवेशनको औचित्य समाप्त भएको निर्णय गरिसकेको संस्थापन पक्ष भने अन्तिम समयसम्म पनि सके 40%, नसके कम्तीमा पनि 50% पुग्नै नदिने कसरतमा छ। यसका लागि देशभरबाट आउने महाधिवेशन प्रतिनिधिलाई रोक्नेदेखि हस्ताक्षर फिर्ता लगाउनेसम्मका रणनीति लिएको छ।
यो विशेष अधिवेशनमा सहभागी हुने कुरा चाहिँ नगरौँ, यसलाई रोकौँ र आम निर्वाचनमा सम्पूर्ण पार्टीको शक्ति केन्द्रित गरौँ भन्ने नै पार्टीको निर्णय हो। त्यसकारण यो पार्टीको सिस्टममा, हाम्रो वैधानिक व्यवस्थामा पार्टीले एउटा निर्णय गरिसकेपछि त्यसलाई असहमत हुनेले पनि निर्णय भएपछि त्यसलाई स्वीकार गर्नुपर्छ।
तर महाधिवेशन प्रतिनिधि, जिल्ला, प्रदेश र प्रतिनिधि सभा क्षेत्रीय सभापतिको समर्थन बढ्दै गएको भन्दै विशेष महाधिवेशन पक्षधर उत्साहित छ। राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने, नीति निर्माण र विधान संशोधनदेखि नेतृत्व चयनसम्मको तयारी उनीहरूको छ।
दस्तावेज लेखनदेखि लिएर भोलि धेरै कुरा नीतिका कुरामा बहसदेखि हरेक कुरा हाम्रो तयारी प्रक्रियागत ढङ्गबाट अगाडि बढिरहेको छ। भोलि यो अधिवेशन हलमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिले कुन ढङ्गबाट चाहिँ अझ लाने, अझ हामी बृहत छलफल भोलि पनि गर्छौँ र हामी चाहिँ अब नीति नेतृत्व दुइटै परिवर्तन गरेर काङ्ग्रेसमा जानुपर्छ, त्यसको तयारीमा हामी लागिरहेका छौँ।
अब नेपाली कांग्रेसको विशेष महाधिवेशन सङ्कल्प प्रस्तावमै सीमित होला कि फुटतर्फ अघि बढ्ला, सभापति देउवा र संस्थापन पक्षको कदमले निर्धारण गर्नेछ। विधान अनुसार बोलाइएको विशेष महाधिवेशनको स्वामित्व संस्थापनले नलिए र प्रतिनिधिहरूको बहुमत जुटे नयाँ नेतृत्व चयनतर्फ अगाडि बढ्दा पार्टी विधिवत रूपमा विभाजन हुने र त्यसपछि आधिकारिकताको विवादमा फस्ने सम्भावना छ।